नमस्ते,
नमस्ते, तपाईँलाई स्वागत छ उज्यालो रेस्टुरेन्टमा।
उज्यालो कमरमा पोको निधारमा डोको ओठैमा हाँसौली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। नमस्ते,
नमस्ते, तपाईँलाई स्वागत छ उज्यालो रेस्टुरेन्टमा।
उज्यालो रेस्टुरेन्टमा।
हाम्रो भाइरल जोडीहरू काम गर्नुहुन्छ अरे, चिन्नु भएको थियो किन त्योभन्दा पहिला?
त्यसभन्दा पहिला चिनेको थिएन, अहिले चिनजान भयो।
अहिले चिन्नु भएको छ, कस्तो लाग्छ?
हजुर। युट्युबमा देखेका थियौँ।
युट्युबमा देख्नु भएको थियो?
हजुर।
कति पोसाकमा हुनुहुन्छ बखतजी, एक त चिरिच्याट्टै पर्ने मान्छे, सानो मान्छे, झन् पोसाक लगाएपछि झनै राम्रो देखिनुहुन्छ।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो।
त्यही 13-14 दिन भयो, 13 दिन भयो।
13 दिन भयो।
कान्छी कान्छी
अझै मायाले मेरी कान्छी
मेरी कान्छी,
कहाँ गयो बखतजी, कहाँ जानुभयो प्रतिभाजी, कहाँ हुनुहुन्छ भाइरल जोडी भनेर धेरैले प्रश्न गर्नुभयो, किन हजुरहरू मिडियामा नआउनु भएको?
मन पर्दैन भने जा भनिदिए हुन्छ, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुरपोती अर्कैलाई ला भनिदिए हुन्छ। म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ, एक सिसी विष किनी खा भनिदिए हुन्छ।
भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे।
तिमीले अघि भन्यौ मेरो माया कम भयो भनेर, केमा चाहिँ मेरो माया कम भयो तिमीलाई? तिमीले बोलाएको बेला म आएकै छु, खाऊ भनेको बेला खाएकै छु, माया गरेकै छु होइन, माया गर्ने बेला टाइममा माया गरेकै छु, अनि अरू के गर्नु पर्यो त तिमीलाई? राजेश दाइलाई भेट्न नपाएको कारणले गर्दा चाहिँ एउटा सायरी चाहिँ बनाएको छु होइन। मैले यहाँ सायरी भने हुन सक्छ बबाल, मैले यहाँ सायरी भने हुन सक्छ बबाल, खानासाना चाहिँदैन मलाई, भेट्न पाए राजेश हमाल, भेट्न पाए राजेश हमाल।
जब के छ तपाईँले गर्नुपर्ने काम के छ बखतजी?
मैले चाहिँ यता गेस्टहरूलाई चाहिँ स्वागत गर्ने अनि अर्डर लिने, हजुर
अर्डर लिने, अनि नानीको
मेरो चाहिँ अर्डर पुर्याइदिने काम हुन्छ,
अर्डर पुऱ्याइदिने,
सर्भिस गर्ने।
सर्भिस गर्ने।
सबैलाई नमस्ते होइन। अब तपाईँहरूले धेरै माया गरिराख्नु भएको भाइरल जोडी बखत र प्रतिभा, अब तपाईँहरूले सोच्नु भएको थियो होला धेरै दिन भयो काशी मिडियामा आउनुभयो भनेर।
नै कान्छा नै भन्छु,
अनि फेरि ल छिटो बोलाऊ।
कान्छु कान्छु।
हजुर
समयपछि बखतजी आजभोलि नानीले चिमट्ने बानी छ कि छैन?
छैन, सक्यो।
छैन। सक्यो चिमट्ने बानी? सक्यो?
सक्यो।
आजभोलि चाहिँ अलिअलि चाहिँ फेरि लजाउन थालेछ।
नै नै।
पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, म पनि धेरै धनी भइसक्थेँ होला यदि तिम्रा यादहरूको व्यापार हुने भए, यदि तिम्रा यादहरूको व्यापार हुने भए।
अगाडि हात लिएर आउनु भएको थियो, म दिन्न तपाईँलाई। प्रतिभा बहिनी पनि बहिनीलाई नै दिन्छु। ओके ल समात, ल दुवैजनाले समात्नु, फेरि रिसाउनु होला बहिनीलाई मात्र दिएँ मलाई नदिए भनेर।
अब घरको लक्ष्मी भनेको नै।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज देखिसक्नु भएको छ, धेरै पछि लामो समयपछि भाइरल जोडी बखत र प्रतिभा, जुन जोडीलाई तपाईँले एकदमै रुचाउनु भएको थियो, सबैको माया, सबैको स्नेह अनि सबैको ममताले त्यो जोडी सर्वोत्कृष्ट जोडीको रूपमा पनि उदाहरणीय जोडी बनिसकेको थियो। आज धेरै लामो समय सकिसके पनि बखत र प्रतिभा खोइ कता गए, के गर्दैछन्, कस्तो अवस्थामा छन् भनेर धेरैको एउटा मात्र जिज्ञासा थियो। आज त्यो जिज्ञासालाई हामीले तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गरिरहेका छौँ। आज हामी आएका छौँ कहाँ? काँडाघारीमा। काँडाघारीमा कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बखत र प्रतिभा, हामी लाइभ तपाईँलाई देखाउँछौँ। आउनु, मलाई फलो गर्नुहोस् ल। हामी जाऊँ, कता हुनुहुन्छ बखत र प्रतिभालाई भेट्न है त। जाऊँ, आउनु, कमन। आज बखत र प्रतिभा जहाँ चाहिँ काम गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो च्याट्ट परेको छ, रेस्टुरेन्ट पनि नयाँ छ, उहाँहरूले काम गरेको।
सफल हुनुभएको छ, काम कतिको गाह्रो सजिलो के छ, सम्पूर्ण कुरा जस्ताको जस्तै हामीले तपाईँलाई जानकारी पनि दिनेछौँ। यहाँ अब केही दिनमा लाइभ म्युजिक पनि हुँदैछ रे भन्ने पनि कुरो सुनेको छु। यो पनि होस्, छिटै होस्, राम्रो होस्। म कता हुनुहुन्छ उहाँहरूलाई मैले देखिनँ, कता हुनुहुन्छ म खोज्दै जान्छु है त। कता हुनुहुन्छ? ओहो, हाम्रो सबै टोली यहाँ बस्नु भएको रहेछ। एकैछिन थोरै हाम्रो को गर्दै हुनुहुन्छ सम्पूर्णजना, सबैलाई नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँको त यहाँ हाम्रो भाइरल जोडीहरू काम गर्नुहुन्छ अरे, चिन्नु भएको थियो किन त्योभन्दा पहिला?
त्यसभन्दा पहिला चिनेको थिएन, अहिले चिन्जान भयो।
अहिले चिन्नु भएको छ, कस्तो लाग्छ?
हजुर।
युट्युबमा हेरेको थियौँ।
युट्युबमा देखेका थियौँ।
युट्युबमा देख्नु भएको थियो?
हजुर
त्यतिखेर युट्युबमा देखेको मान्छे र अहिले तपाईँको अगाडि फेस टु फेस देख्दा के फरक पाउनु भयो?
मैले चाहिँ बखतजी जस्तो पहिला देख्दा युट्युबमा देख्दा चाहिँ अलिक ठुलो जस्तो लाग्थ्यो, अनि यहाँ अब फेस टु फेस देख्दा चाहिँ झनै सानो जस्तो लाग्यो कि।
हाइटमा अलिकति डिफ्रेन्ट जस्तो।
हजुर।
राम्रोसँग बोल्नुहुन्छ तपाईँहरूसँग?
हजुर राम्रोसँग बोल्नुहुन्छ।
हजुर हजुर एकदमै एकदमै।
व्यवहार राम्रो छ, खुसी हुनुहुन्छ?
हजुर एकदम राम्रो छ।
उहाँ जस्तो मान्छे तपाईँहरूसँग आउनुभयो, यहाँसँगै काम गर्नुभएको छ, एउटै स्टाफ भएर काम गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ?
हजुर एकदमै।
एकदम खुसी छौँ।
एकदम खुसी छ म।
ओके, एकैछिनमा तपाईँलाई म एकछिनमा फेरि कुनै कुरा गर्छु, तपाईँ आफ्नो काम गर्नुहोस् है त। म उहाँहरूलाई खोज्छु। ठ्याक्कै यहाँ भेटिनु भयो है त। Okay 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 okay, भित्र देखाइदिनु एकचोटि, उहाँ काममा बिजी हुनुहुन्छ, हामीले डिस्टर्ब पनि गर्न भएन। अलिकति बिल काट्दै हुनुहुन्छ, बिल। उहाँले चाहिँ यतिखेर ठ्याक्कै यहाँ गेस्टहरू आउनु भएको छ, उहाँको अर्डर लिँदै हुनुहुन्छ। पुरा पोसाकमा हुनुहुन्छ बखतजी, एक त चिरिच्याट्टै पर्ने मान्छे, सानो मान्छे, झन् पोसाक लगाएपछि झनै राम्रो देखिनुहुन्छ। प्रतिभा चाहिँ क्याजुअलमै छ, फर्मल छैन, ठिकै छ। अहिले हामी एकैछिनमा कुरा गर्छौँ, उहाँको अर्डर सकिसकेपछि हामी यता जाउँ, हामी यता बसौँ, ब्याक हौँ हामी एकछिन, त्यहाँ पनि देखाइदिनु। अर्डर लिँदै हुनुहुन्छ बखतजीले, अर्डर कसरी लिनुहुन्छ त्यो पनि हेर्नुहोस् एकचोटि, तपाईँले कसरी लिइराख्नु भएको छ अर्डर होइन, के के पाइन्छ, यहाँको मेन मेनुहरू के के छ, कस्तो छ, सम्पूर्ण कुराहरू गर्छौँ। अब एकैछिनमा उहाँसँग गरेको कुराकानी हामीले तपाईँलाई देखाउँछौँ। ओके, आज हामी कहाँ छौँ, कोसँग कुराकानी गर्दैछौँ भनेर तपाईँलाई थाहा छ। म एकैचोटि उहाँहरूलाई ढिलो नगरेर स्वागत गर्छु, किनकि उहाँहरूको काम पनि हुन्छ, उहाँहरूले टाइम पनि दिनुपर्ने हुन्छ। धेरै म टाइम उहाँहरूको लिन सक्दिनँ, तर हामीले उहाँको साहुसँग कुरो गरिसकेका छौँ होइन, त्यसमा केही पनि ठुलो कुरो छैन। फेरि एकचोटि दुवैजनालाई धेरै लामो समयपछि स्वागत छ टाइम्स खबर नेपालमा।
धेरै धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
आरामै छौँ अहिलेसम्म।
आरामै।
आमामा पुरा ट्याक्क पोसाकमा पर्नु भएको छ। यो पोसाक के को पोसाक?
यो चाहिँ जबको।
जबको।
हजुर,
कहिलेबाट जब जोइन गर्नुभयो?
त्यही 13-14 दिन भयो, 13 दिन भयो।
13 दिन भयो। ए भर्खरै, पहिला अर्कै ठाउँ गर्नुभएको थियो, अहिले नजिक भएर सर्नु भएको छ होइन?
हजुर हजुर,
एकदमै राम्रो। कस्तो छ जब?
राम्रो छ, धेरै राम्रो,
राम्रो छ। खुसी हुनुहुन्छ जबबाट?
खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
धेरै लामो समयपछि ब्याक हुनुभयो, के कारणले मिडियामा आउनु भएन बखतजी? सबैको एउटा प्रश्न छ कि कहाँ गयो बखतजी, कहाँ जानुभयो प्रतिभाजी, कहाँ हुनुहुन्छ भाइरल जोडी भनेर धेरैले प्रश्न गर्नुभयो, किन हजुरहरू मिडियामा नआउनु भएको?
अब यस्तै कामको सिलसिला भनौँ।
कामको सिलसिलामा भन्नाले अब नयाँ काम केही पनि थिएन, अनि अब नयाँ काम नहुँदा नहुँदै अब के मिडियामा आइराख्नु भनेर नआउनु भएको हो।
हजुर हजुर,
तर सबैले तपाईँलाई धेरै मिस गरिराख्नु भएको छ नि त। हजुरले एकचोटि सबै दर्शकहरूलाई आफ्नो तर्फबाट सुरुमा शुभकामना के छ दिनुहोस् त सुरुमा।
सबैलाई नमस्ते होइन। अब तपाईँहरूले धेरै माया गरिराख्नु भएको भाइरल जोडी बखत र प्रतिभा। अब तपाईँहरूले सोच्नु भएको थियो होला धेरै दिन भयो एक्कासी मिडियामा आउनुभयो भनेर। अब हामी चाहिँ यस्तै कामको सिलसिलामा चाहिँ बिजी भएर चाहिँ मिडियामा चाहिँ आउन नखोजेको। अब त्यो इन्टरभ्यू मात्र दिएर पनि के गर्नु, अब नयाँ केही गरेर चाहिँ आउने सोच थियो। जे होस् अहिले चाहिँ नयाँ भएर चाहिँ हामी उपस्थित भएका छौँ।
उपस्थित भएका छन्। ल प्रतिभाजीलाई पनि फेरि एकचोटि बोल्न चाहन्छु। नानी के छ खबर?
ठिक छ।
ठिक छ। नानी त साह्रै मेहनती है, उहाँले पनि जब गरिराख्नु भएको छ, नानीले पनि जब गरिरहेको छ। नानीले एउटा मात्र होइन, फेरि दुईवटा जब छ, दुईवटा। बिहान मन्टेसरी क्लासमा एलकेजी सानो बालबालिकाहरूलाई उसले पढाउँछ, त्यसपछि 4 बजीदेखि छुट्टी हुन्छ स्कुल, त्यो पछि फेरि यहाँ आउँछ, भनेपछि डबल टाइम जब राखेको छ नानीले चाहिँ। साह्रै दुईजना मेहनती जोडी, एकदमै राम्रो जोडी, प्यारो जोडी। धेरै पछि कुराकानी गर्न पाइयो, खुसी पनि छु। नानीलाई कस्तो लाग्यो?
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो। अरू केही छ भन्नुपर्ने कि यतिमा के छ? ठिक छ, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। अरू केही बोल्ने हो कि? यो प्रतिभाको हाँसो पनि सबैजनाले मिस गर्नुभएको थियो, आज हाँसो पनि हेर्नुहोस् होइन, मोटाउनु भएको छ कि दुब्लाउनु भएको छ के छ त्यो पनि कमेन्ट गर्नु होला। बखतजीले कपाल पाल्नु भएको छ है, त्यो पनि देखाइदिनु त एकचोटि, कपाल पनि देखाइदिनु पऱ्यो एकचोटि, लामो छ कपाल,
कपाल चाहिँ यो चाहिँ काटेको है।
काटिसक्यो।
अब यता जब गर्दा चाहिँ अलि समस्या परेको कारणले चाहिँ अलि कपाल चाहिँ मिलाएको छ होइन।
राम्रो।
अनि टोपी लगाएर पोसाक लगाएर चाहिँ काम गर्नुपर्छ।
हस्, टोपी लगाउनुहोस् ल, टोपी लगाइदिनु नानी राम्रोसँग मिलाएर, फेरि कपाल नदेखियोस् नि फेरि, ओहो कपाल ठुलै रहेछ भन्नु होला।
राम्रो हुनु चाहिँ बखतजीको अब त्यो त त्यही त हो नि, बखतजी जस्तो मान्छे, प्रतिभा जस्ती मान्छे, यो जोडी त त्यसैले त सुमधुर छ त। दुईजनाको माया, दुईजनाको साथ, एकअर्काप्रतिको लगाव, त्यसैले नै उत्कृष्ट जोडी बनाउँछ। हामी सबैले भनिराख्नु पर्दैन। अलिकति मिलेन, अलि अगाडि ल्याउनु, निधारतिर ल्याउनु त बाङ्गो भयो नानी, सिधा गरिदेऊ। हो, धेरै तल नगर। Okay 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 okay. अब हामी कुराकानी गर्छौँ। जब के छ तपाईँले गर्नुपर्ने काम के छ बखतजी?
मैले चाहिँ यता गेस्टहरूलाई चाहिँ स्वागत गर्ने अनि अर्डर लिने, हजुर,
अर्डर लिने, अनि नानीको
मेरो चाहिँ अर्डर पुर्याइदिने काम।
अर्डर पुऱ्याइदिने,
हजुर, सर्भिस
सर्भिस गर्ने
सर्भिस गर्ने।
गर्ने।
अनि के छ, सबैजनाले चिन्नुहुन्छ होला, ओहो तपाईँहरू भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ, सबैले चिन्नुहुन्छ, धेरैले होइन आउनुहुन्छ, खुसी लाग्छ, चिन्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, अब हाम्रो भिडियोहरू हेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ।
कुराकानी गर्नुहुन्छ कि नै? अनि नानीलाई पनि त्यस्तै हो, चिन्नुहुन्छ कि नै तिमीलाई?
चिन्नुहुन्छ सबैले। अनि धेरै हामीले हजुरहरुको भिडियो हेरेका थियौँ भनेर यसरी भन्नुहुन्छ। अनि फोटो खिचौँ न भनेर भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ भन्नुहुन्छ।
अनि फोटो खिच्नु भन्दाखेरि पहिला जस्तो लाजाले नै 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 भन्ने हो कि ओके खिचौँ भनेर के भन्छ?
नै म यस्तै हो, मन लाग्यो खिच्नु नभएर।
अनि लामो समयपछि बखतजी आजभोलि नानीले चिमट्ने बानी छ कि छैन?
छैन, सक्यो।
छैन। सक्यो चिमट्ने बानी? सक्यो?
सकियो।
आजभोलि चाहिँ अलिअलि चाहिँ फेरि लजाउन थालेछ।
नै नै
त्यो त अब किनभने चाहिँ धेरै पछि भयो नि त, त्यो भएर पनि होला लजाउनु पर्, तर लजाउनु पर्दैन। हामी त अब चिनजानकै मान्छे होइन, हामीसँग धेरै बोलीचाली भइसकेका मान्छे, लजाउनु पर्दैन। सुरुमा मैले बखतजीसँग कुराकानी गर्नुभन्दा अगाडि अब उहाँको सायरीलाई सबैजनाले मिस गर्नुभएको छ, पक्कै मैले पनि मिस गरेको छु भनेपछि तपाईँले त मिस गर्नुभएको छ। बखतजीको मुखबाट सायरी सुन्ने सबैको धोको छ। आज एउटा सायरी सुरुमा सुनाइदिनु न।
एउटा नयाँ सायरी बनाएको थिएँ मैले, त्यो चाहिँ अलिकता बिर्सेँ के। राजेश दाईको बारेमा बनाएको छु होइन। अब यो राजेश दाईलाई भेट्न नपाएको कारणले गर्दा चाहिँ एउटा सायरी चाहिँ बनाएको छु होइन। मैले यहाँ सायरी भने हुन सक्छ बबाल, मैले यहाँ सायरी भने हुन सक्छ बबाल, खानासाना चाहिँदैन मलाई, भेट्न पाए राजेश हमाल, भेट्न पाए राजेश हमाल।
वाह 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 वाह। मैले यहाँ सायरी भन्दा हुन सक्छ बबाल, होइन? मैले यहाँ सायरी भन्दा हुन सक्छ बबाल, खानासाना चाहिँदैन मलाई, भेट्न पाएँ राजेश हमाल। वाह वाह वाह, क्या गजब, क्या गजब। तपाईँको ठुलो इच्छा छ है राजेश हमाललाई भेट्ने?
ठुलो इच्छा छ, अब भेट्न नपाएर चाहिँ मैले चाहिँ सायरी बनाएको।
सायरीले चित्त बुझाउनु भएको छ।
हजुर,
अनि अब तपाईँको पुरानो सायरी अहिले सबैले बिर्सिसक्नुभयो होला, एकचोटि त्यो पनि सुनाइदिनु न। विष पिएर भन्ने होला कि त्यो खुब मजा लाग्छ।
जे धेरैले पनि मन पराइदिनु भएको छ है यो सायरीहरू मेरो होइन, मन पराइदिनु भइरहेछ। अहिले यो चाहिँ बिस्तारै बिस्तारै मैले पनि हल्का फुल्का बिर्सेँ के।
एक सिसी विष किनेर के भन्ने छ नि त्यो।
मन पर्दैन भने जा भनिदिए हुन्छ, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुरपोती अर्कैलाई ला भनिदिए हुन्छ, म नहुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ, एक सिसी विष किनी खा भनिदिए हुन्छ।
वाह वाह वाह। अब नानीलाई पनि एक्लै किन छोड्ने हो? अब सुरु भने कि गर्न सुरु भयो कि म केही भन्दिनँ। नानीले के सुनाउने हाम्रो दर्शकहरूलाई, प्यारो दर्शक जसले चाहिँ हजुरहरूको जोडीलाई यति धेरै माया गर्नुभयो, उहाँको जोडीलाई त केही त आज प्रस्तुति दिनु पऱ्यो नि त, के चाहिँ भन्ने आफै मैले केही भन्दिनँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ।
के पनि याद छैन, के पनि गरेकै छैन।
ल सोच्दै राख, त्यतिन्जेलसम्म म एउटा क्वेसन गर्छु। ड्युटी कति बजीदेखि कति बजीसम्म छ? सोच्दै राख है तिमी।
मेरो त्यही 10-11 बजेबाट साँझ 10 बजेसम्म।
बिहान 10 बजीबाट 10-11 बजीबाट साँझ 10 बजीसम्म।
हजुर हजुर हजुर,
खाना यतै खाएर जानुहुन्छ कि घरै गएर?
यतै बिहानको पनि साँझको पनि यतै,
कोठा कति नजिक छ?
यहाँबाट 2 मिनट।
2 मिनट है।
हजुर,
ल्याउनु पुर्याउने केही गर्नु भएको छ? साँझ पख अँध्यारो हुन्छ होला, पुऱ्याउनुहुन्छ।
साँझ पख पुऱ्याउनुहुन्छ। हजुर,
मतलब यहाँ व्यवहारहरू त्यस्तो नराम्रो छैन।
छैन, राम्रो छ।
यहाँको मुख्य मेनु के छ? खाने चिज यहाँको सबभन्दा मिठो चिज के छ?
यहाँको सबभन्दा मिठो चाहिँ स्पेसल चाहिँ यो उज्यालो रेस्टुरेन्टको यो स्पेसल चाहिँ दार्जिलिङ मोमो छ। दार्जिलिङ मोमो चाहिँ धेरै मिठो छ।
धेरै मिठो छ यहाँको स्पेसल त्यही हो नि त।
हजुर, यहाँको स्पेसल चाहिँ दार्जिलिङ मोमो।
एकदम खुसी लाग्यो। यहाँको स्पेसल मोमो पनि खान चाहनुहुन्छ भने तपाईँ पनि आउनु होला होइन। अब बखतजीलाई पनि भेट भइहाल्छ अनि सँगसँगै यहाँको उत्कृष्ट मोमो पनि तपाईँले मजाको स्वाद लिएर खान सक्नुहुन्छ। अब ल सोच्यो केही सानो सोध्न पर्ने हो कि कान्छा भनेर?
के गर्नु?
जे गरे जे गरे नि
कुनै सायरी भन्छौ भने तिमी पनि सायरी भन्थ्यौ नि त नि आज।
सायद त आउँदैन, सायरी त आउँदैन, गीत अलि गाउँछु, अलि थोरै गीत गाउँछु।
सानो याद छ भने गीत, ल थोरै गीत गाऊ।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे। यति नै।
के हो आजभोलि त सङ्गीत पनि सिकेछ कि के हो? आवाज त कस्तो मिठो आयो त, के छ पठाउनु भएको छ सङ्गीत क्लास?
छैन त्यस्तो,
तपाईँलाई मिठो लागेन पहिलाको भन्दा?
छैन।
मिठो छ, राम्रो छ।
राम्रो छ होइन? के छ विचार? गायिका बन्ने त पहिलेदेखि सोख हो होइन? अब
अब के गर्नु, यस्तो आफ्नो इच्छा पुरा भएन।
गर्मीले के भयो मुखमा दानाहरू आएर डन्डीफोरहरू गर्मीले हो?
गर्मीले।
कामको प्रेसर, सुत्न नपाएर पनि हो कि थकाइ भएर पनि हो कि?
खै त्यस्तो थाहा भएन गर्मीले होला।
धेरै डबल टाइमै जब गर्नुपर्ने थियो र अलिकति आफ्नो शरीरलाई पनि हेर्नुपर्ने होइन र फेरि
नै अब यस्तो कि गर्नुपर्ने नै स्थिति आयो, त्यही भएर।
स्थिति आयो, काम पनि गाह्रो छैन नि त फेरि होइन?
छैन।
अब नयाँ नयाँ रेस्टुरेन्ट यहाँ पनि खासै मतलब चापाचाप पनि हुँदैन, तापाताप पनि हुँदैन होइन? धेरै गाह्रो पनि छैन कामहरू, अर्डर पुऱ्याउनु त हो। जे भए पनि सन्तुष्ट, दुवैजना जोडीहरू एउटै ठाउँमा काम गरिसकेपछि त झनै राम्रो भइहाल्यो होइन त, हो कि होइन भन्नु त बखतजी?
हो,
अनि बिस्तारै बिस्तारै अब सर्ट मुभीहरू पनि आइरहेको छ होइन? कसरी टाइम मिलाउनु भएको छ? अब पनि आयो भने अफरहरू गर्ने विचारमा हुनुहुन्छ या अब पनि टाइम मिल्दैन तपाईँको, के छ?
अब सुटिङको बेला चाहिँ टाइम दिइराख्नु भएको छ, दिनुहुन्छ, दिनुहुन्छ। अब सुटिङको बेला टाइम चाहिँ हुन्छ।
हुन्छ,
अभागी छोरो अझै भनेर पार्ट 1 चाहिँ आएको छ, पार्ट 2 आउन बाँकी छ। तपाईँहरूले हेर्नु भएको छैन भने हेरिदिनु होला भन्न चाहन्छु।
ओके, यो पनि भयो। अब कुरो गरौँ घरभित्रको कुरो गरौँ है त। घरभित्रको कुरोमा आजभोलि झगडा पर्दैन? झगडा पर्छ कि पर्दैन?
छैन छैन, पर्दैन,
माया कतिको बढेछ, पहिलाको जस्तै छ कि अलिकति कम भएको छ कि अझै बढ्दै गएको छ, के छ?
ठिकै छ भनौँ, राम्रो छ
भन्नाले ठिकै छ भनेर बुझिनँ मैले, बुझिनँ।
भने माया लागिरहेको छ, माया हुन्छ।
अब तपाईँले के भन्नु? अब म यहाँ सोध्छु प्रतिभालाई, के छ प्रतिभा, माया पहिलाको जस्तै छ कि अलिकति बढी नै छ कि या त कम छ, के छ?
कम नै छ।
कम नै छ। कोबाट कम छ? तिमीबाट कम छ कि बखतजीबाट?
उहाँबाट।
किन कम छ फेरि बखतजी तपाईँबाट कम भयो अरे माया?
त्यस्तो होइन, माया गरिरहेछ,
माया गरिराख्नु भएको छ तर श्रीमतीलाई माया कहिले नै पुग्दैन होइन? त्यही हो।
जति गरे नि पुग्दैन,
अनि गर्नुहुन्छ त, अनि तिमीले किन कम भन्यो? ओके, माया नै गर्नुहुन्न अरे। आजभोलि रोमान्टिक हुनुहुन्छ नि जे भए पनि, पहिलाको जस्तै कान्छी यताउता लभ you सब you भनेर भन्नुहुन्थ्यो इन्टरभ्यूमा, अहिले रियल लाइफमा भन्नुहुन्छ कि भन्नुहुन्न बखतजीले प्रतिभालाई?
भन्नुहुन्छ।
भन्नुहुन्छ। जे भए पनि माया छ हो, अलिकति कम भएको जस्तो महसुस भएको हो?
अँ हो, त्यो त हो।
के को कारणले, मतलब के कुरामा कम भयो जस्तो लाग्यो?
खै अब कस्तो के भन्नु।
केयरिङ हुन्छ नि, अलिक टाइम नदिने हुन्छ कि अलिकति कम बोल्ने हुन्छ कि?
अँ त्यस्तै नबोल्ने, मतलब अब कामबाट आउँछु होइन, अनि त्यसपछि जुन दिन छुट्टी हुन्छ त्यो दिन बस्यो भने बोल्नु हुँदैन, जो दिन कामबाट आइसक्यो भने अनि बोल्नुहुन्छ, त्यसरी राम्रो लाग्दैन, त्यति मात्रै।
राम्रो, दुईजना थाकेको पनि हुन्छ होला, त्यो भएर पनि हो कि अब होइन, कामको तनाव पनि हुन्छ। तर कामको तनाव भए पनि मायामा चाहिँ कमी नहोस् है बखतजी, कुरो बुझ्नु भएको छ नि?
बुझेँ,
तपाईँ जस्तो यस्तो रोमान्टिक मान्छेले मायामा कमी गर्यो भने त अनि हाम्रो के काम त नि फेरि
भइहाल्छ नि।
भइहाल्छ नि होइन? एउटा सायरी फेरि पुरानै सायरी भयो भने म सुन्छु एकचोटि, फेरि
पुरानो सायरी के सुन्नु,
एउटा डाइलग भनिदिनु न त त्यसो भए, राजेश हमालकै डाइलग,
राजु समालको डायरी के भनौँ त,
एउटा कुनै रोमान्टिक डाइलग तपाईँले आफैले अहिलेको अहिले निर्माण गरेर प्रतिभालाई भनिदिनु न त। जस्तै प्रतिभा, म तिमीलाई धेरै मन पराउँछु, यदि तिमी मलाई छाड्यौ भने तिमी जोसँग गयौ भने त्यसको म हात खुट्टा काटिदिन्छु, हुन्छ नि? रोमान्टिक तर अलिकति धम्की भएर डाइलग यतै हेरेर। तपाईँ त एकदम क्रिएटिभिटी भएको मान्छे, ठाउँको ठाउँ बनाइहाल्नुहुन्छ नि। ल ओके सुरु,
के भनौँ त यार।
म सम्झिनु भन्दिनँ, अघि माया कमी भयो भनेर भने होइन प्रतिभाले अलिकति माया कमी गर्नुभएको छ। प्रतिभा, मैले मेरो मायामा तिमीले कमी देख्यौ साँच्ची, तर मैले तिमीलाई मायामा त कहिले पनि कमी गरेको छैन। तिमीले आऊ भने आएकै छु, माया गर भने माया गरेकै छु, तिमीलाई घुमाउन लगेकै छु। तिमीले चाहिँ कसरी सोच्न सक्यौ कि मैले तिमीलाई माया कमी गर्दैछु भनेर? प्लिज यस्तो नसोच ल प्रतिभा भनेर यसरी भन्नु परेन? भन्नु।
प्रतिभा, तिमीले अघि भन्यौ मेरो माया कम भयो भनेर, केमा चाहिँ मेरो माया कम भयो तिमीलाई? तिमीले बोलाएको बेला म आएकै छु, खाऊ भनेको बेला खाएकै छु, माया गरेकै छु होइन, माया गर्ने बेला टाइममा माया गरेकै छु, अनि अरू के गर्नु पर्यो त तिमीलाई?
किन कसरी माया कमी भयो नि त?
किन कसरी माया कमी भयो?
किन मायामा कमी? ल भन अब त्यसो भए तिमीले मायामा कमी भयो भने होइन। ल प्रतिभाले एउटा गीत गाउने, ल एउटा मलाई त कस्तो मिठो लाग्यो भने सर आजको गीत त त्यो एउटा, फेरि अर्को गीत सोच्नुपर्छ, सोच्ने सोच्ने।
बिर्सिनु मलाई सोच्ने।
ल बखतजी, यो पोसाकमा च्वाक देखिनु भएको छ, बबाल देखिनु भएको छ फेरि होइन। यहाँ आउने मान्छेहरू तपाईँको यो लुक्स देखेर फिदा त हुन्न नि?
छैन छैन छैन।
छैन, त्यस्तो छैन, काममा व्यस्त हुनुहुन्छ, दायाँ बायाँ त्यहाँ जाँदैन हो।
हजुर
अनि मिडियाबाट आजभोलि फोन आउँछ कि आउँदैन तपाईँलाई, इन्टरभ्यू गर्नु पऱ्यो, बखतजी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर?
आउँछ, तर हाम्रो चाहिँ टाइम नमिलेर त्यसैले चाहिँ दिइरहेको छैनौँ।
आजभोलि त जुङ्गाको रेखी पनि बाक्लै बाक्लै भएछ,
त्यस्तै हो, सबै चिज बनाउँदैछ भनौँ,
जुङ्गा पाल्ने विचारमा हुनुहुन्छ कि?
त्यस्तै भनौँ। आएपछि त पाल्ने
यस्तो घुमाउनु त आउँछ कि आउँदैन?
आउँदैन, आउँछ हल्का।
सोच है तिमी गीत है। ल ठिक छ, यो पनि ठिक छ। बखतजी जति हेऱ्यो त्यति राम्रो, प्रतिभा जति हेऱ्यो त्यति राम्रो, दुवैजनाको तारिफ गरेर म सक्दिनँ होइन। अब ल हेरे हेरे एकअर्कालाई हेरेर यहाँ दङ्गै मखै। ल ठिक छ, यतैतिर देखाइदिउँ। ल याद भयो कुनै?
पुरानै गीत।
हस् ल पुरानो
खाने हो या मु ए कान्छा, खाने हो या मु ए, खाने हो या मु ए कान्छा, खाने हो या मु ए, कम्मरमा पोको निधारमा डोको ओठैमा हँसौली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
अघिको डाइलग नै बोलाउनु भएन।
खाने हो या मु ए कान्छा, खाने हो या मु ए, सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले तिम्रै माया पाए पुग्छ क्याही माग्दैन म, हातमा समय सै घुम्ती बहुमाई भगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खाने हो या मु ए कान्छा, खाने हो या मु ए। यति नै।
ओके, खाने हो यामु ए कान्छा कान्छ, यो गीत किन गाउँछ भनेपछि प्रतिभाले यसको पछाडिको राज पनि म भन्छु, किनकि प्रतिभाले बोलाउने बखतजीलाई कान्छा भनेर हो नि त, त्यही भएर मायाले यो गीत सदैव गाउने गर्छ। तपाईँले चाहिँ के भन्नुहुन्छ कान्छी है?
हजुर कान्छी कान्छी
के भन्नुहुन्छ? खै एकचोटि बोलाउनु त अलिकति मायाले, अझै अझै मायाले,
कान्छी कान्छी
मेरो कान्छी।
मेरी कान्छी।
प्रतिभा कान्छा भनेर बोलाउनु कसको राम्रो देखिन्छ? दर्शकहरूले कमेन्ट गर्नु होला है, बखतजीले प्रतिभालाई कान्छी भनेर बोलाएको सुहायो कि प्रतिभाले चाहिँ बखतजीलाई कान्छा भनेर बोलाएको सुहायो, त्यो तपाईँले कमेन्ट गर्नु होला। ल कान्छा
कान्छा नै, कान्छा नै।
के त नि, के भन्ने,
अयो मम्मी।
के भन्छौ तिमीले के भन्छौ?
नै कान्छा नै भन्छु।
अनि फेरि ल छिटो बोलाऊ।
कान्छु कान्छु।
हजुर
बखत र प्रतिभाले काम गरिराख्नु भएको छ, त्यहाँ एकदमै स्पेसल चिजहरू पाउँछ। के के छ म त्यो अलिकति छोटकरीमा तपाईँलाई भन्छु। सिङ्गो लोकल रातो भाले सेट छ कि यदि तपाईँ फ्यामिलीसहित आउन चाहनुहुन्छ, सबैजना सपरिवार आएर एउटा लोकल रातो भालेसँगै के के खान चाहनुहुन्छ, सम्पूर्ण कुरा के के पाउँछ। म एकदमै फेरि छुट पनि छ है तपाईँलाई, यदि फ्यामिलीसँग आउनुहुन्छ भने पर्सेन्टमा 10-20 कति पाउनुहुन्छ त्यो पनि छुट पनि पाउनुहुन्छ। खाना मिठो छ, आउनुहोस्, सस्तो छ, एउटा एकदमै शान्त वातावरण पनि छ। म के के पाउँछु त्यो एकचोटि सर्टै भनिदिन्छु। सिङ्गो लोकल भाले सेट, फ्यामिली सेट छ यो चाहिँ, यसको प्राइस चाहिँ 6666 रुपियाँ छ। यसमा के के पाउनुहुन्छ त्यो पनि एकचोटि सुन्नु होला। च्याउ, तोफु, प्राउन, कुरिलो, भेजिटेबल, घिउ, आँपको अचार, सिलामको अचार, फापरको ढिँडो, मार्सी चामलको भात, गुन्द्रुकको अचार, नेपाली सलाद, लोकल कोदोको रक्सी, लोकल वाइन अथवा बियर, भोड्का, जुस, चिसो, हुक्का, सम्पूर्ण तपाईँले के के खान चाहनुहुन्छ, तपाईँलाई मनपर्छ के के सबै परिवारले यदि खान चाहनुहुन्छ भने त्यसमा छुट पनि पाउँछ। र अर्को कुरा हामीले छुटाएको कुरा भनेको अब बखत र प्रतिभा दुवैजनाको लागि मैले मेरो तर्फबाट सानो रकम, किनकि यो उहाँले मागेको सहयोग पनि होइन र सहयोग दिन पनि पर्दैन, उहाँहरूलाई सहयोग चाहिएको पनि छैन, काम गरिराख्नु भएको छ। तर मेरो तर्फबाट चाहिँ मैले उहाँहरूलाई रिचार्ज खर्च भनेर चाहिँ कति छ, मैले 1500 भनेपछि 1500 1500 रुपियाँ छ। यो बखतजीलाई दियो भने बखतजीले मासिहाल्नुहुन्छ, खर्च गरिदिनुहुन्छ, प्रतिभाले दियो भने प्रतिभाले सम्हालेर राख्छ होइन। तपाईँलाई म दिन्न ल, अगाडि हात लिएर आउनु भएको थियो, म दिन्न तपाईँलाई।
हुन्छ हुन्छ।
प्रतिभा बहिनी पनि बहिनीलाई नै दिन्छु। ओके ल समात ल, दुवैजनाले समात्नु, फेरि रिसाउनु होला बहिनीलाई मात्र दिएँ मलाई नदिए भनेर।
अब घरको लक्ष्मी भनेको नै
होइन त ल, यो पैसा खर्च गर्नु होला तर बखतजीलाई नदिनु है।
हजुर।
त्यो जोडीलाई जति हेरे पनि आँखा नै थाक्दैन भने खुब हेर्न मन लाग्छ। धेरै टाइम नलिउँ होला, सायद उहाँको काम पनि छ होइन। यो बिचको समयमा फेरि हामीले उहाँहरूलाई व्यस्त गराइदिउँ भने ग्राहकहरू धेरै आउनु भएको छ, उहाँलाई डिस्टर्ब हुनसक्छ। म अन्तिममा कुराकानी गर्न चाहन्छु। अन्तिममा यतिखेर धेरै दर्शकहरूले तपाईँलाई हेर्नु भएको छ, धेरै लामो समयपछि हेर्नुभयो होइन, देख्नुभयो, दर्शकहरूलाई के छ तपाईँको सन्देश के छ भन्नु
अब सबैलाई हामीले सम्झिरहेको छौँ होइन, तपाईँहरूको माया लागिरहेको छ र तपाईँलाई पनि हाम्रो माया लागिरह होला होइन, लाग्नु पनि पर्छ, माया मानिराख्नु होला, नमार्नु होला कहिले पनि। र हाम्रा भिडियोहरू जति निस्किन्छन् हेरिदिनु होला र सर्ट मुभी निस्केको छ त्यो चाहिँ हेर्न नबिर्सनु होला र त्यसको पार्ट 2 पनि आउँदैछ, हेरिदिनु होला भन्न चाहन्छु। र
अरू
धेरै धेरै हृदयबाट धेरै धेरै माया छ सबैलाई,
सबैलाई एकैचोटि सबैलाई समेटेर हग गरिदिनु न यता अगाडि।
सबैलाई माया छ।
Miss you guys,
Miss you guys.
सबै तपाईँहरूको माया मेरो मनमा छ भन्नुहोस्,
तपाईँहरूको सबैको माया मेरो मनमा छ, कहिले पनि मेटेर मेटिने छैन।
कहिले पनि मेटेर मेटिँदैन। Okay thank you प्रतिभा। धेरै दर्शकहरूले हेर्नु भएको छ, दर्शकहरूलाई सन्देश त होला नि।
सबै दर्शकहरूलाई धेरै मिस गरिरहेको छु होइन। हजुरहरूले पनि धेरै माया गर्नु भएर यति यहाँसम्म हामी पुग्यौँ होइन। धेरै दिन भइसक्यो, मतलब अहिलेसम्म मिडियामा आउनुभएको छैन भन्नुभयो होला। हामी काममा व्यस्तताको कारणले चाहिँ मिडियामा आउनु भएको छैन। त्यही अब के भन्नु, धेरै मिस गरिरहेको छौँ हामीहरूले पनि हजुरहरूलाई।
एकदमै एकदमै। अन्तिममा अब बिदा माग्नुभन्दा अगाडि एउटा तपाईँको सायरी सुन्छौँ अनि त्यसपछि हामी बिदा माग्छौँ। पुरानै भए पनि तिमीले चाहिँ एउटा गीत सम्झिराख अन्तिममा। कुन थियो अरे पुरानोमा? सम्झिराख है प्रतिभा, तिमीले गीत। दिमाग बोधो भइसकेको छ आजभोलि, यत्रो टाइम त लाग्थेन।
छैन छैन,
सोच्दै हुनुहुन्छ कुन भनौँ भनेर,
दुईटा मध्येको भनौँ भन्ने भएर।
एउटा दुइटै भनिदिनु न त ल, के भयो त?
पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, म पनि धेरै धनी भइसक्थेँ होला यदि तिम्रा यादहरूको व्यापार हुने भए, यदि तिम्रा यादहरूको व्यापार हुने भए।
वाह वाह वाह। अर्को पनि दुइटा थियो, कन्फ्युज भयो भन्नुभयो, त्यो पनि सुनाइदिनु अब, किन कन्फ्युज?
तिमी नभए यो धरती नै कालो हुन्छ, तिमी नभए यो धरती नै कालो हुन्छ, तिमी मेरो श्रीमती भए तिम्रो भाइ मेरो सालो हुन्छ, तिमी मेरो श्रीमती भए तिम्रो भाइ मेरो सालो।
सानो हुन्छ ल, सानो बनाउनु भएको छ। एउटा गीत गाइदिउँ नि त सानो सानो नगर्ने
नै अब धेरै भयो।
ल, धेरै पनि भयो। ल ठिक छ, दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको व्यस्तताको बावजुद पनि सम्पूर्ण दर्शकहरूको साथमा आएर फेरि पनि तपाईँहरूको हालचाल के छ हामी सन्चै छौँ, तपाईँहरूको सन्चो बिसन्चो के छ भनेर सोधिदिनु भयो, एकचोटि अपडेट भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद छ तपाईँलाई पनि। ल सबैलाई love you, bye bye,
Thank you thank you thank you thank you so much, thank you so much. See you again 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 है त। okay,
we will back again.
के के भयो?
फेरि पनि ब्याक हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, छिट्टै नै अब के नयाँ काम लिएर आउँदै हुनुहुन्छ त्यो पनि हेर्न बाँकी नै छ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छौँ है त। नमस्कार।